लन्डनका विभिन्न ठाउँमा आयोजना गरिएको कार्यक्रममा आउने भनिएकी गायिका ज्योति मगरको भ्रमण रद्द भएको छ। बेलायती दूतावासले भिसा नदिएपछि उनको बेलायत यात्रामा तत्काललाई विराम लागेको छ। भिसा अस्वीकृत भएपछि ब्रिटिस गोर्खा नेप्लिज काउन्सिलले गत 4 डिसेम्बरमा ननिटनमा गर्ने तय भएको गोर्खा कल्चरल नाइट पनि रद्द भएको छ। आयोजकले गायिका मगरलाई 4.5 लाख रुपैयाँमा 12वटा कार्यक्रमका लागि सम्झौता गरिसकेको थियो। कार्यक्रमकै लागि 300वटा टिकट पनि बिक्री भइसकेको आयोजकले जनाएको रिपोर्ट आएको छ। ज्योति मगर र गायक तारा प्रकाश लिम्बूको भिसा नलागे पनि नृत्य निर्देशक गोविन्द राई र कमेडियन महेन्द्र बगदासको भने भिसा लागेको छ। ज्योतिको भिसा नलागेपछि घोषित कार्यक्रमलाई कुन मितिमा गर्ने भन्ने बारे आयोजकले छलफल सुरु गरेको छ। ज्योतिले लगाउने पोसाकलाई लिएर उनीमाथि बारम्बार आलोचना हुँदै आएको थियो र यसै कारण भिसा नदिएको हो कि भन्ने कुरा पनि चलेको छ। गोर्खा कल्चरल नाइट पनि रद्द भएको छ। आयोजकले गायिका मगरलाई 4.5 लाख रुपैयाँमा 12वटा कार्यक्रमका लागि सम्झौता गरिसकेको थियो। कार्यक्रमकै लागि बेलायत यात्रामा तत्काललाई विराम लागेको छ। भिसा अस्वीकृत भएपछि ब्रिटिस गोर्खा नेप्लिज काउन्सिलले गत 4 डिसेम्बरमा ननिटनमा गर्ने तय भएको लन्डनका विभिन्न ठाउँमा आयोजना गरिएको कार्यक्रममा आउने भनिएकी गायिका ज्योति मगरको भ्रमण रद्द भएको छ। बेलायती दूतावासले भिसा नदिएपछि उनको र बगदासको भने भिसा लागेको छ। ज्योतिको भिसा नलागेपछि घोषित कार्यक्रमलाई कुन मितिमा गर्ने भन्ने बारे आयोजकले छलफल सुरु गरेको छ। ज्योतिले लगाउने 300वटा टिकट पनि बिक्री भइसकेको आयोजकले जनाएको रिपोर्ट आएको छ। ज्योति मगर र गायक तारा प्रकाश लिम्बूको भिसा नलागे पनि नृत्य निर्देशक गोविन्द राई र कमेडियन महेन्द्र।